Hello friends, welcome to my YouTube channel है। आजको नयाँ ब्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। म चाहिँ यहाँ मुस्ताङको हाम्रो काम भ्याइयो, त्यसपछि दिदी म भेनाजु भएर चाहिँ हामी उहाँ मुक्तिनाथ मन्दिर जाँदैछौँ। सबभन्दा ठुलो शालिग्राम ढुङ्गा यहाँ छ, हेर्नु मन्दिर।
ल ल ल, तिमीले फोटो खिच।
ल
ल भाइ आऊ।
सबभन्दा ठुलो शालिग्राम यहाँको। हाम्रो यहाँ फोटोसुट हुँदैछ।
सर यता हेरौँ। ल भाइ जाऊ उता।
यो चाहिँ पुरा डाँडा पाखा हिमाल।
ए छोड छोड छोड।
आहा गाइस, हिमाल हेर्नु यहाँनिर हाम्रो
के अरे केही दिउनु भनेको कता हो?
कस्तो नाइट भएको त
आज नि काठमाडौँ गइ हुँदैन जस्तो छ है।
यो हिमाल।
ल सुजन तिमी गइहाल।
ल एउटा यी लास्ट लास्ट।
आहा, यहाँ चाहिँ घाम पऱ्यो ट्याक्क।
दाइलाई ल जाउँ जाउँ।
गाइस अब चाहिँ हामी जाँदैछौँ यहाँदेखि। ठुलो शालिग्राम ढुङ्गा देख्नुभयो पछाडि होइन, यति ठुलो शालिग्राम छ गाइजहरू।
ल गाई
अब चाहिँ हामी यहाँदेखि सिधै मुक्तिनाथ मन्दिर जाने हो, अनि त्यसपछि मुक्तिनाथ मन्दिर गएर अनि हामी चाहिँ काठमाडौँ भागिहाल्ने हो। कत्रो ठुलो ठुलो पहाडहरू छ गाइज यहाँ चाहिँ होइन। हाम्रो ट्याक्सी पनि त्यहाँ छ। यो चाहिँ यहाँबाट चाहिँ हामी छिरेर जान्छौँ।
पोखरा जाने घर जाने बेला त अर्कै जुत्ता लाउनु पर्छ यो त
आहा हिमाल, यो हिमाल हो। यता चाहिँ अँध्यारो भइसक्यो होइन, यता चाहिँ उज्यालो छ हेर्नु हिमाल। यो हिमाल चाहिँ यस्तो उज्यालो छ। यो चाहिँ ट्याक्सी हो हाम्रो। म चाहिँ झ्यालनिर बस्नु पऱ्यो कि अब। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ गाइज गाडीमा बसेर।
पैसा ठ्याक्कै है, सकेको बेलामा जुत्ता गयो क्या यो भाइको पोखरामा, सुन्नु न, जुत्ता गएपछि होइन, अब जुत्ता त्यो कबाडी जुत्ता किन्नु खोज्छ है।
भ्याइहाल्छ त, के गर्छ त यार।
मैले भने राम्रो किन, म 200-400 पुगेर म थप्दैला भनेर उसलाई थपेर राम्रो किन्नलाई चाहिँ मसँग पैसा हुँदैन, पैसा किन्छ हिँडेपछि। भगवान्ले सबै चिजको व्यवस्था गरिदिन्छन् होइन,
आधा घन्टामा पुगिन्छ होइन त?
पुगिन्छ।
ए
ऊ अहिले भर्खर उहाँ माथिबाट आउनु मन्दिरबाट,
गाडी पङ्चर पनि भयो, टायर पङ्चर भयो सबै।
कस्तो हाम्रो त्यो जमसमबाट गाडी मगायो भए यतिखेर कहाँ पुगिसक्यो हामी।
हाम्रो दिन खराब।
झन् आज बेलुका आएर पोखरा बस्यो।
मुक्तिनाथ जान थियो कि त्यही भएर यस्तो भयो। यहाँको चाहिँ गाउँ हो यो, घरहरू यहाँ चाहिँ चिसो छ यहाँ।
त्यो तल तल चाहिँ किन हिउँ नपरे यसपालि?
उहाँ तल हिउँ छ त, ऊ हेर न उहाँ तल, उहाँ यहाँ उता उता ऊ हिउँ छ, ठाउँ ठाउँमा छ त।
खै ओ रहेछ हिउँ। ए हिउँ चाहिँ अलि राम्रोसँग छुन चाहिँ पाइएको छैन गाइजहरू है। हिउँ चाहिँ छुन पाइएको छैन, यहाँ आएर अर्कोचोटि फेरि पनि आइन्छ।
हाम्रो सुटिङ उता माथि लगाएर गरे, उता माथि
यहाँको घरहरू कस्तो छ यार, यहाँको घरहरू।
अघि
ओइ टर्निङ आम्मा त नि, टर्निङ भयङ्कर छ, पुरा सुई सुई घुम्छ यहाँ। आहा गाइज हिउँ हेर्न पाइयो त। यो चाहिँ हिउँ, त्यहाँ हिमाल त्यस्तै भए हिमाल हो गाइज है। अब हिउँहरू छ यतातिर। आमामामा।
भुइँ पनि छ।
अहिले चाहिँ हामी झारकोट गाउँमा आयौँ। हाम्रो ईश्वर दाईले भन्नुभएको यो गाउँको नाम झारकोट हो रे।
यो गाउँको नाम झारकोट हो है, यो मुक्तिनाथभन्दा तल गाउँ हो यो, एकदमै रमणीय छ, मजाको छ।
आहा, घरहरू हेर्नु गाइज अब देखिन्छ एकछिन। यो चाहिँ हाम्रो झारकोट गाउँ, झारकोट। घरहरू त यस्तो हुन्छ, कस्तो कस्तो ठाउँमा घर छ यार।
खिचिराख खिचिराख। झर्ना यस्तो राम्रो।
गाइज हिउँ आयो। आहा ओ दामी हिमाल पुरा, यो पुरै हिउँले ढाकिन्छ गाइज। अहिले चाहिँ हिउँ कम छ घाम भएर होइन, नत्र पुरा यहाँ हिउँले सेतो हुन्छ यहाँ ढाकिएर। अघि त्यो खिच्ने भनेको अघि गइहाल्यो।
जाउँ जाउँ।
कोही छैन।
यो चाहिँ घर हो यहाँको, हेर्नु कस्तो तरिकाले घर बनाएको हुन्छ। तल घोडा बाँधेको छ, त्यसपछि साइडमा गोठ होला, त्यो माथि चाहिँ घर छ, साइडमा हिमाल छ। मेरो यो पन्जा च्यातिसक्यो एक हप्तामा छैन। ए टर्निङ चाहिँ बबालै हुन्छ यहाँको। ल देख्नु उताबाट कस्तो थियो, अहिले यताबाट थकाली भान्साघर होटेल पुरा। यहाँको चाहिँ यो अब पसलहरू राख्ने एउटा घर उसै भनौँ, अब बजारै हो यो चाहिँ यहाँको। यहाँको चाहिँ बजार हो गाइज। पछाडि टक्क हिमाल, अगाडि घर, अन्त घरको डिजाइन बन्दैछ यहाँ। आम्मामामा
त्यो तिम्रो झोलामा नि टोपी छ कि तिमीले?
गाइज मन्दिर अरे कटिहाल्यो यार, मन्दिर कटिहाल्यो कि त्यहाँ माथि खतरा मन्दिर थियो। गुम्बा यहाँको बजार, यहाँको चाहिँ यो बजार हो गाइज। हेर्नु पुरा सामान सप्लाई हुन्छ यहाँ। यो चाहिँ मार्ट मार्ट। यहाँ चाहिँ खतरा होटेल रहेछ यार यो। यता त्यता कपडाहरू चाहिँ त्यहाँ बेच्न राखेको। यहाँ पुरा गल्बा बेच्न राखेको छ गाइज। घरको डिजाइन यसरी बनाउँदो रहेछ फलाम हालेर। चौरी गाईको ऊ पुत्ला, चौरी गाईको सब मूर्तिहरू, ढुङ्गा सबै छ यार। हिमाल पनि सब फेस रिसोर्ट रे। म घरको डिजाइनै कस्तो छ, दामी दामी यार। यो रिसोर्ट बबाल छ रिसोर्ट त हेर्नु न, खतरा रिसोर्ट यार, फेस रिसोर्ट। गाइज हामी फाइनल्ली मुक्तिनाथ मन्दिर आइसक्यौँ। म तपाईँलाई सिँढी देखाउँछु। यो गाडी जाने हो कि यहीँ हो? यहीँ म जकेट यहीँ राखिदिउँ।
ल आउँछौँ हामी है।
त
हुन्छ हुन्छ, झर न।
गाइज यो चाहिँ हाम्रो मुक्तिनाथ मन्दिरको सिँढी हो।
भाइ एकछिन एकछिन एकछिन, पैसा ब्याक आउन छिटो,
हजुर ए
अझै बाइक जाउँ न, अझै बाइक जाउँ न।
ढिलो ढिलो नगर।
फोटो खिच्दै हो के हो? यो क्यामेरा त धुन्ला धुन्ला देखिन्छ त यार। अब चाहिँ राम्रो आयो होला गाइज। अब हेर्नु हामी सिँढी चढ्छौँ यहाँदेखि। पुरा साँझ परिसक्यो, यहाँ त जुन देखिसक्यो, पुरा चन्द्रमा देखिसक्यो यहाँबाट। दिदी कस्तो फिल भयो आज त?
रमाइलो त नआउने भन्थ्यो कि।
अब त म त अब त्यस्तो अब अर्कोचोटि तानिदिनु भयो त मुक्तिनाथ भगवान्ले, अब आउनै पर्यो।
भगवान्लाई तानेर ल्याएपछि
यता साइडमा चाहिँ यस्तो डाँडा छ। ए अघि माथि चन्द्रमा, ठ्याक्क हिमाल। हा गाइज रमाइलो हुने हो। जकेट पनि छ, तर जकेट त्यही राख्नु पर्ने मैले। त्यो गाडीमा त पुरै क्यामेरा हल्लिएर राम्रोसँग सिनहरू क्याप्चर गर्नै पाइएन।
एक एक सिँढी।
आराम आरामले हिँड्नुपर्छ है गाइज, नत्र यहाँ के अरे धेरै जोडले हिँड्यो भने सास फेर्न सकिन्न, लेक लाग्छ।
कस्तो गाह्रो गाह्रो ठाउँमा बस्ने यार भगवान्हरू।
हेर्नु त लेक लाग्छ यहाँ, लेक लाग्यो भने त गयो, फेरि औषधि छैन।
मसँग
हाम्रो डक्टर साहबले औषधि लिएर आउनुभयो, म त आरामले हिँड्छु।
हो त, हो त,
तेरो बुढी आर्मीको नर्स हो, चढ्दा चढ्दा छोड्यो
चढ्न गाह्रो हो, यो धेरै हाइटमा छ नि त
चढ्न हिँड्ने
पहिलोचोटि कालिन्चोक, दोस्रोचोटि मुक्तिनाथ, अब
छाती।
मुक्तिनाथ
तेस्रोचोटि फेरि अर्को हाइट चढ्ने विचार छ कि छैन?
छ।
That's it,
ल
ल म
that's my girl.
ल
Okay,
हामीहरू
हामी आइसक्यौँ गेटनिर गाइज।
म
फोकस। अरे पहेँलो पहेँलो देखाएको छ यार मेरो क्यामेराले त यार, पुरै पहेँलो देखाएको छ भनेको, लाइट हानेर होला।
एकछिनमा ठिक हुन्छ।
म खासै यहाँ चाहिँ आज अलिकति नआउने प्लान थियो, तर भगवान्को इच्छा चाहिँ फाइनल्ली धेरै स्ट्रगल गर्दा गर्दा
फोटो खिच्ने यहाँ मुक्तिनाथको प्रवेशद्वारमा आइसकेका छौँ। ल फोटो हानिदिनु त ब्रदर,
प्रवेशद्वार यही हो।
उता हेर भाइ।
अरे गेटबाट त छिर्यौँ गाइस होइन, मन्दिर चाहिँ अझै माथि हो, अझै यत्रो सिँढी चढ्न बाँकी छ गाइसहरू। पुरा यो त विदेशमा रुख सुक्छ नि हिउँ परेर, त्यस्तै सिन देखियो। मुक्तिनाथ भगवान की जय। गाइस यो चाहिँ मुक्तिनाथ मन्दिर होइन, म तलबाट बनाउँदैछु। यस्तो जङ्गलहरू रहेछ कि अहिले नै होइन, त्यो ब्याट्री 15% हुनुपर्ने कि ल्याङ भयो क्या। माथि गएर अन गर्ने क्याम
वरिपरि झार
यही यसमा यो नुहाउने होइन। अहिले यहाँ नयाँ, अहिले हामी यहाँ नुहाउने हो एकछिन। यो मुक्तिनाथ मन्दिरमा हामी आइसक्यौँ गाइस फाइनल्ली।
धेरै
यहाँ चाहिँ चिसो नुहाउने ठाउँ छ। हाम्रो मुक्तिनाथ मन्दिर चाहिँ भित्र पूजा हुँदैछ अहिले। अब हामी पनि एकछिन ढोकसोक गरेर अनि टक्क निस्किन्छौँ। कस्तो दामी छ के धारा छ त यहाँ, कतिवटा यहाँ 108वटा धाराको पानी छुँदैछौँ, किनकि हामीलाई जाँदा पनि म खान्छु यो पानी चाहिँ यार।
108।
आहा, अब म पानी सर्र छुँदै जान्छु सबै पानी है। 1 2 3 5 कतिवटा, 1 2 3 4 5 6 7 8 9 10 10 11 हजुर 12। गाइस यति चिसो भयो हात पुरै छोडिदिनु, हेर्नु न पुरा हिउँ जमेछ कि, यस्तो हिउँ जमेछ यहाँ त, झन्डै चिप्लेर लडिएन कि, हिउँ जमेछ होइन। अब चाहिँ हामी यहाँ दर्शन गर्छौँ गाइस। सो गाइस अब चाहिँ हामी मुक्तिनाथ दर्शन गरेर आइसक्यौँ।
हामी मुक्तिनाथ दर्शन एकदमै सकुशल रूपमा गरेर होइन, धेरै एकदम आरती, त्यसपछि प्रसाद, त्यसपछि मुक्तिनाथ बाबाको मुकुट पनि एकदम
आरती पनि पाइयो है, लगाइयो,
लगाइयो।
हामीले लाउन पायौँ। एकदमै हामीले आफूले आफूलाई चाहिँ एकदमै खुसी महसुस गरिरहेको छ।
खुसी छौँ हामी।
एकदम पवित्र धर्मस्थलमा आइसक्यौँ।
ल गाइस है, अब चाहिँ मेरो मोबाइलको चार्ज सार्ज सब भ्याइसक्यो। टक्क म मेरो मोबाइल अफ गर्छु। नेक्स्ट ब्लगमा फेरि पनि हामी भेट्नेछौँ। Bye guys.